के तपाईहरुले गोदावरी रोपिसक्नु भयो त? मैले त रोपेकै छुइनँ, हेर्नुहोस् न। म त लास्ट इयरदेखिको त मैले त कुनै प्लान्टहरू गोदावरीको चाहिँ म किन्दिनँ है, त्यसलाई नै रोप्छु। सो मैले यसरी राखेको छु। मैले भित्र राखेको थिएँ, एकदमै यो चाहिँ लाई किरा लागेर चाहिँ अनि एकदमै मर्नु आँटेको थिएछ। अलिकति ढिलो भए चाहिँ मेरो एउटा पनि बाँच्ने थिएन रहेछ। त्यही भएर मैले बाहिर निकालेर यसरी आकाशको पानीमा भिजाइदिएको छु है। गोदावरीलाई चाहिँ आकाशको पानीले मजाले भेट्ने जग्गामा राख्यो भने पनि केही हुँदैन। सो यही कटिङ चाहिँ म लाउने छु, म चाहिँ किनेर लाउँदिनँ। अनि म जुलाई लागिसक्यो है, अलिकति ढिलो पनि हुँदैछ गोदावरी रोप्नुमा। सो म अब रोप्छु, यसको कटिङ सार्छु, एक एकवटा पटबाट निकालेर अनि म सार्छु है। म तपाईँहरूलाई देखाउने छु, यसको कटिङ सार्छु। अनि म फर्स्टमा त सानो सानो पटमा लाउँछु है। फर्स्टमा त म 4 इन्चको पटमा हाल्छु, त्यसपछि पछाडि म रिपोटिङ गर्छु है 6 इन्चको पटमा। यही पटमा लास्ट इयर मैले यसमै फुलाएको थिएँ, मैले फुलेको अपडेट पनि तपाईँहरूलाई दिएको थिएँ है। सो देख्न सक्नुहुन्छ, म पहिला त सबै कटिङ निकाल्छु अनि सार्नेछु है। मेरो भिडियोलाई कन्टिन्यू हेर्दै जानुहोस् होला।
सो मैले यहाँ सबै कटिङहरू निकालिसकेँ है। मैले चाहिँ मेरो प्लान चेन्ज गरेँ है। मैले 4 इन्चको पटमा हाल्छु भनेर त तपाईँहरूसँग भनेको थिएँ, तर 4 इन्चको पटमा नहालेर चाहिँ म भित्तामा सार्नु पर्यो भनेको छु है। अनि देख्नु सक्नुहुँदै होला, मैले आफूले चिन्ने हिसाबले चाहिँ कटिङहरू निकाल्दै राख्दैछु। अनि सार्नु पनि म त्यसरी नै सार्छु, म तपाईँहरूलाई देखाउने छु है। अनि देख्नु सक्नुहुन्छ, तपाईँहरूले कटिङ चाहिँ सार्दा चाहिँ 4 देखि 6 इन्चसम्मको कटिङ सार्नु होला है। अनि फेदको पत्ताहरू चाहिँ हटाइदिनु होला यसरी, जसरी मैले हटाउँदैछु है, यसरी हटाइदिनु होला अनि चाहिँ सार्नु होला। त्यहाँबाट रुट आउने जग्गा बनिन्छ नि त, पत्ताहरू हटाइदियो भने चाहिँ सजिलो हुन्छ। सो यसरी रोप्नु होला।
म चाहिँ यो भित्तामा सार्छु है, जहाँ चाहिँ मैले एजेलिया सार्ने गरेको छु। हेर्नुहोस् न, अस्ति नै सारेको यो एजेलियाहरू मजाले सरेर पनि टुसा आउँदैछ है, कसै त फुल्दै पनि छ। ठुल्ठुलै कटिङ मैले सारिदिएको थिएँ। अनि यो एक दुईवटा गोदावरी अस्ति मैले लिएर सारेको, यसको जरा आइसकेको छ। यहाँ सरेपछि चाहिँ म पर पटमा 4 इन्चको पट भरेर फर्स्टमा त्यसमा रोप्छु, अनि पछाडि मात्रै म त्यसलाई रिपोटिङ गर्छु है। मैले यहाँ जग्गा राम्रो हेरेर मजाले सार्नुपर्ने हुन्छ, ताकि मैले कुनै मऱ्यो भने त्यसको रिप्लेसमा अर्को ल्याउनु सक्नुपर्छ नि त मैले है। त्यही भएर चाहिँ ठुलो जग्गा हेरेर चाहिँ म सार्नेछु। एकदमै मैले जसरी त्यहाँ पर कटिङ राखेको छु त्यसरी नै यहाँ पनि गाड्नेछु है। यहाँ मैले लिएर आएको छु। सो यसलाई चाहिँ अनि यो पत्ताहरू हटाइदिएर चाहिँ म गाड्छु है। फोन भएर अप्ठ्यारो हुन्छ नि त एउटा हातले गर्नु। अनि यसरी चाहिँ यो फर्स्टको हो, त्यही भएर यसलाई फर्स्टमा चाहिँ यसलाई गाड्छु म। यो झोडी छ, यो केही हुँदैन, यो झोडीले गर्दा केही हुँदैन, यो धेरै दिन बस्ने होइन। यहाँ एक दुई दिन एक हप्ता जस्तो गाडेर चाहिँ मैले यसलाई चाहिँ अनि 6 इन्चको पटमा हालिहाल्छु। अलिअलि जरा आएपछि चाहिँ जे फुलको पनि कटिङ रोप्नुको लागि चाहिँ कमुलो जग्गा हुनुपर्छ है, कमुलो जग्गा हुनुपर्छ ताकि सजिलैसँगले चाहिँ अनि जरा जान सकोस् है। यता अलिक चाम्रो रहेछ, अलिक घोचेर हाल्नुपर्ने रहेछ। यस्तो घोचाले चाहिँ अलिक घोच्दै गाड्नुपर्ने रहेछ है। यसरी चाहिँ म गाडिदिन्छु। बाङ्गोहरू पनि छ, सिधा सिधा मसँग धेरै हाँगा थिएन है, बाङ्गोहरू पनि छ, पछाडि बढ्दै गएपछि सिधा हुन्छ। यसरी नै म सबै सार्छु, अन्त तपाईँहरूलाई देखाउँछु है। अप्ठ्यारो भयो फोनसँग। हेर्नुहोस् है, गोदावरी सार्ने मजाको सिजन भएको छ अहिले चाहिँ। आफै यसरी जरा पलाउँदैछ है, हो आफै यसरी जरा पलाउँदैछ। यति बेला सार्यो भने सजिलै सर्छ। यो लास्ट सिजन हो गोदावरी। मैले योपालि एकदमै ढिलो सार्दैछु है। हुनु त अगस्त फर्स्ट विकसम्म हुन्छ, यो अहिले मेरो जुलाई फर्स्ट विक चल्दैछ। जो यति बेला मैले कटिङ सार्दैछु।
सायद यो भिडियो चाहिँ अलिकति ढिलो हुन्छ होला, तर भए पनि यो भिडियो हेर्ने टाइममा पनि तपाईँहरूले सार्नु सक्नुहुन्छ है। यसको जुलाई लास्टसम्म, अगस्त फर्स्ट विकसम्म सार्दा हुन्छ, तर फुल्नु चाहिँ अलिक ढिलो फुल्छ है। क्रिसमस टाइममा फुलाउनु चाहनुहुन्छ भने चाहिँ यति बेला सार्नुभयो भने ठिकै हुन्छ। अब दसैँमै फुलाउनु चाहनुहुन्छ भने चाहिँ अहिले अलिक ढिलो भयो, अस्ति नै सार्नु पर्थ्यो है, जुन फर्स्ट विकतिरै। जो म चाहिँ दिवाली नोभेम्बरतिर फुलोस् भनेर सोचेको छु, हेरौँ अब कहिले फुल्छ है। त्यही भएर म अलिकति टाइम नपाएर मैले कटिङ गर्नै पाएको थिइनँ। कटिङ गरेर यत्तिकै सार्नु त भ्याइहाल्छ, एकछिन लाग्छ, तर अब भिडियो पनि गर्नुपर्छ नि त, त्यही भएर चाहिँ अलिकति टाइम निकालेर नै कटिङ सार्नुपर्छ। त्यही भएर चाहिँ म अहिले सार्दैछु है। अनि यो यहाँ भित्तामा मैले गाड्दैछु है, यहाँ देख्नु सक्नुहुँदै होला, यहाँ गाड्दैछु। यो गाडेर चाहिँ अनि यसमा जरा आएपछि चाहिँ लगभग 5-6 दिनमा जरा आइहाल्छ यसको, किनकि एकदमै त्यसै पनि जरा आउँदैछ यसको है। 5-6 दिनमा जरा आएपछि म पट भरेर रेडी राखिराख्छु 4 इन्चको, त्यसमा हाल्नेछु है। अनि पछाडि त्यसबाट चाहिँ रिपोर्टिङ गरिदिनेछु 2-3 पल्ट चाहिँ। अनि यो टुप्पा चुट्टाएर अलिक मजाले बुसी हुन्छ नि प्लान्ट, त्यहाँबाट चाहिँ म रिपोर्टिङ गर्नेछु है। सो यो सबै गाडिहाल्छु म। सो मैले यहाँनिर सारिदिएको छु है, 14 पट यहाँ सारेको छु मजाले मैले चिन्ने गरेर। अनि यो हेर्नुहोस् न, अस्ति नै गाडेको थिएँ, हल्का जरा आएछ। अनि अब यसलाई म 4 इन्चको पटमा हाल्दैछु है। अनि तपाईँहरूले नि रुट हर्मोन चलाएर युज गर्नु सक्नुहुन्छ। यत्तिकै गाडेको छु मैले केही नलगाइकन। अनि केही छैन भने एलोभेरा छ भने एलोभेरा पनि चलाउनु सक्नुहुन्छ है, चुना पनि चलाउनु सक्नुहुन्छ, जे पनि चलाउनु सक्नुहुन्छ तपाईँहरूकोमा एभाइलेबल भएको चिज है, चुना, रुट हर्मोन, एलोभेरा, जे पनि। अनि यो एक हप्ताहरू भएपछि चाहिँ यत्तिको जराभन्दा बेसी चाहिँ भित्तामा चाहिँ आउनु दिनु हुँदैन, किनकि माटो चाम्रो हुन्छ नि त, बाहिरको मात्रै कमलो हुन्छ, भित्र त चाम्रो हुन्छ, अनि जरा जानु सक्दैन, मर्ने चान्स हुन्छ। त्यही भएर यत्तिको जरा आएपछि चाहिँ पटमा हालिहाल्नु पर्ने हुन्छ। सो म यसलाई पटमा हाल्दैछु, म तपाईँहरूलाई पनि देखाउँदैछु है। यहाँ यत्तिको छ, अनि यहाँ अलिक गाडेको छु आफूले चिन्ने हिसाबले है। यहाँ यति छ। अनि हेर्नुहोस् ल, म तपाईँहरूलाई एजेलियाको जरा आएको देखाउँछु है। ए देख्नुहुँदै होला है, भित्तामा गाडेको एजेलियाको चाहिँ यसरी जरा आउँछ। यसलाई अब न उयो गरिकन त्यही जग्गामा हालिदिनुपर्छ है। योपालि मैले मेरोमा थुप्रै थियो र ठुल्ठुलै गाडिदिएको छु, हेर्नुहोस् न, मजाले जरा आएको छ। यो त म यत्तिकै बाँडिदिन्छु, रोप्दिनँ, किनकि मेरोमा अलरेडी भक्कु छ है। सो यहाँ हेर्नु सक्नुहुन्छ है, 4 इन्चको पट हो यो, सानो सानो, यसमा हालेर रोप्दैछु अघिको कटिङलाई। अनि यो चाहिँ मैले योपालि चाहिँ गोदावरी चाहिँ पोहोर चाहिँ मैले बलुवा मिसाएर रोप्थेँ है, बलुवा कम्पोस्टहरू मिसाएर रोप्थेँ। अनि योपालि चाहिँ म खालि गाईको मलमा मात्रै रोप्नु पर्यो भनेर सोचेको छु। हेरौँ कस्तो हुन्छ। पहिला पहिला मैले गाईको मलमा मात्रै रोप्दा राम्रै हुन्थ्यो, पोहोर पनि राम्रै भएको थियो, तर मलाई पोहोर चाहिँ अलिक ढिलो चाहिँ बढेको जस्तो लाग्यो मलाई गोदावरी। त्यही भएर योपालि चाहिँ म गाईको मलमा मात्रै रोप्दैछु है। म तपाईँहरूलाई देखाउने छु कस्तो हुन्छ मेरो एक्सपिरियन्स है। गोदावरीको धेरै प्रकारले कटिङहरू गर्छ, कति चाहिँ एउटै पटमा लगाएर पनि कटिङ लाउँछ, तर मैले चाहिँ पुरानो पटबाट सार्दैछु नि त, अनि मऱ्यो भने थाहा हुँदैन, किनकि सबै त जाग्दैन, कोही कोही त मर्छ, त्यही भएर मऱ्यो भने थाहा हुँदैन। त्यही भएर चाहिँ मैले यसरी मजाले आफूले चिन्ने हिसाबले कुनै जग्गाको मऱ्यो भने पनि यो पटको थियो है भनेर थाहा हुन्छ, त्यो हिसाबले सारेको छु। त्यही भएर फर्स्टमा भित्तामा सार्दैछु, अनि त्यहाँ मरिहाल्यो भने फेरि गाड्नुपर्छ नि त। अनि चाहिँ त्यहाँदेखि यस्तै पटमा सार्छु सबै। अनि एउटा कुरा चाहिँ गोदावरीको कटिङ लगाइसकेपछि तपाईँहरूले सेडभित्र चाहिँ नराख्नुहोस् है। लास्ट इयर मैले सेडभित्र राखेको थिएँ, कति मऱ्यो, गाई कराउँदैछ पछाडि है, सुन्नु हुँदै होला। अनि के भन्छ, कति मऱ्यो है, कति मऱ्यो, खोले खाने टाइम भयो नि त गाईको, त्यही भएर पुरा कराउँदैछ। भए पनि म भिडियोलाई कन्टिन्यू गर्दैछु है, इग्नोर गरिदिनु होला।
अनि चाहिँ कति मऱ्यो अनि कति चाहिँ सर्यो है। त्यही भएर म योपालि चाहिँ बाहिर राख्छु, भित्र चाहिँ राख्दिनँ, बाहिर राख्छु है।